प्रतिभाको यात्रा लगभग 80% समाप्त भइसकेको छ।
हेरौँ अब दर्शकले को कोलाई अगाडि बढाउनुहुनेछ।
स्वागत छ तपाईहरुलाई यो स्पेशल भिडियोमा। के तपाईले कल्पना गर्नु भएको छ एउटा स्टेज जसमा गोर्खालीको छोराले खुकुरी बोकेर राष्ट्रिय झण्डा फरफराउँदै गीत गाउँछ र कोचहरूले ताली बजाउँदै नेसनल परेड भन्छन्? हो, यो सपना होइन, यो लाइभ सो हो। आजको यो एपिसोडले नेपाली संगीत जगतलाई फेरि एकपटक तताएको छ। एनर्जेटिक ओपनिङदेखि इमोसनल एलिमिनेसनसम्म यो एपिसोडको फुल रिक्याप, हाइलाइट्स, कोचहरूको रियाक्सन र भ्युअर कमेन्ट्स हामी सबै यस भिडियोमा कभर गर्दैछौँ।
प्रतिभाको निर्णय गर्ने पूर्ण अधिकार हाम्रो अर्थात् कोचहरूमा थियो। अब बाँकीको यात्रा प्रतिभाहरूले हजुरहरू अर्थात् दर्शक श्रोताहरूसँगै।
के भविका पुन मगर लोककी रानी बन्न सक्छिन् वा मनुमित लेप्चाको डान्सले स्टेज कब्जा गर्छ? स्टे ट्युन, किनकि यो भिडियोमा तपाईको हृदय छुने कथा छ। यदि तपाई फ्यान हुनुहुन्छ भने लाइक सेयर गरेर सुरु गरौँ। कमेन्टमा लेख्नुहोस् तपाईको फेभरेट पर्फर्मेन्स कुन थियो त।
आफ्नो प्रस्तुति एकदमै बेस्ट दिने कोसिस गर्नेछु, बाँकी भगवान रूपी दर्शकहरूको हातमा।
सुरु गरौँ यो एपिसोडको ओभरभ्यूबाट। यो लाइभ सो हो जसमा टिम राजु र खेमको टप 4 ट्यालेन्टहरूको पर्फर्मेन्स थियो। टिम प्रमोद र मेलिनाको पनि गेस्ट पर्फर्मेन्स थिए। कोचहरूमा राजु लामा, खेम सेन्चुरी, प्रमोद खरेल र मेलिना राई उनीहरूको पर्फर्मेन्सले थप रोचक बनाएको थियो। फ्यानहरूले बेस्ट एपिसोड एभर भनिएका छन्।
लाइभसम्मको यात्रा एकदमै कठिन थियो, अबको यात्रा झनै अझै कठिन हुनेछ।
अब आउँछ मुख्य हाइलाइट्स। पहिला आयुष दर्नालको ओपनिङ, वीर गोर्खाली गीतमा खुकुरी र राष्ट्रिय झण्डा बोकेर कोच प्रमोदले नेसनल परेड बने। राजु लामाले इनर्जेटिक भनेर तारिफ गरे। के यो नेपालको राष्ट्रिय गान जस्तो लाग्यो तपाईलाई?
गोर्खाली पहाडको छोरो म, गोर्खे मेरो नाम।
भविका पुन मगरको सागुरी बारिनी तारा देवीको क्लासिक लोक गीतमा आफ्नै ट्विस्ट। कोच खेमले लोककी रानी भने, मेलिनाले पावरफुल भोइस भनेर तारिफ गरिन्। कर्णालीकी छोरीले स्टेज तताइन्। इम्प्रुभमेन्ट देखेर कोच प्रमोद पनि सरप्राइज भएको थियो।
माथिल्लै बाटो को मान्छे झर्यो।
मनुमित लेप्चाको तिमलाई मैले देखेको राति सपनीमा डान्स स्टेपसँगै माइकल ज्याक्सनको स्टाइल हाइलाइट। कोच मेलिनाले फुल प्याकेज रक स्टार भनेकी थिइन्। युवा फ्यानहरूको लागि यो पर्फेक्ट स्टेप थियो।
Mercedes Benzema, Mercedes Benzema.
Coach च्याङबा coach खेमलाई डेडिकेट गरे। फोटो देखाउँदै उनले पर्फर्मर अफ the day पनि घोषणा गरियो। कोच जोजोले ब्युटिफुल बने।
उसैसँग बोल्छु आफ्नै ठानी, जो जो देख्यो उसैसँग बोल्छु आफ्नै ठानी।
अन्य हाइलाइट्सहरूमा काटसाङ शेर्पा तिमीले माया नगरे पनि, निता थापा मगरको हेरेको तिमीलाई, सागर संसार राईको इमोसनलमा तिम्रो मुस्कानमा। यो गीतले कोच मेलिनालाई रोएको बनायो। ड्युटहरूमा जस्तै अञ्जना र सञ्चिताको सबै र बाख्रा पनि मजा आएको थियो।
कोही पनि प्रतिभा आज यहाँसम्म पुगेको छ भने त्यो एउटा लामो सङ्घर्षको परिणाम हो।
कोचहरूको रियाक्सनमा हेर्नुहुन्छ भने राजु लामाले आयुषलाई नेसनल फिलिङ भनिएका थिए। खेमले भविकालाई लोकका रानी भनिएका थिए। प्रमोदले शुभेच्छालाई गड गिफ्टेड भोइस भनेर तारिफ गरिएका थिए। मेलिनाले मनोमितलाई रकस्टार भनेर हँसाइन्। युट्युबको कमेन्ट्समा फ्यानहरूले आयुषको ओपनिङ is fire भनेका छन् भने Bhabika queen of the folk भनेर ट्रेन्ड भइरहेको छ।
माथिल्लै बाटो को मान्छे झर्यो।
एक लेखेका छन्, "इमोसनल एलिमिनेसन made me cry." के तपाईँको फेभरेट कोच को हो र कमेन्टमा गर्नुहोस् तपाईँको फेभरेट ट्यालेन्ट। अब आउँछौँ हामी इमोसनलको मुख्य भागमा। एलिमिनेसन। टिम राजुबाट आयुष दर्नाल आउट भए। टिम खेमबाट शुभेच्छा बराइली आउट भए। आयुषले भने, यो जर्नी लाइफ टाइम मेमोरी भयो। शुभेच्छाले भने, मिसिङ this stage भनेर भावुक हुँदै बिदा भइन्।
Sagar and Karsang. Congratulations, Sagar, and congratulations, Karsang.
यसरी टप 3मा प्रवेश गर्ने ट्यालेन्टहरू टिम राजुबाट मनोमित, नेता, कारसाङ, टिम खेमबाट भविका, छिरिङ, सागर। लोकगीतहरूले बढी भोट पाए। एनर्जीले युवाहरूलाई आकर्षित गर्यो। अर्को एपिसोडमा टिम प्रमोद र मेलिनाको टर्न के हुन्छ त? यो थियो the voice of Nepal season 7 को फुल रिक्याप। राष्ट्रिय प्राइडदेखि हृदय छुने एलिमिनेसनसम्म। के आयुष फर्किन सक्छन् वा भविकाले टाइटल जित्छिन्? अर्को एपिसोडको टिजर थप ड्रामा र सरप्राइज आउँदैछ। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि अर्को अपडेट चाँडै आउँदैछ। कमेन्टमा लेख्नुहोस् कुन पर्फर्मेन्सले तपाईँको मन जित्यो। धन्यवाद, नमस्ते र सङ्गीतको मजा लिनुहोस्।
प्रमोद र यसैगरी टिम मेलेनाका भोटिङमा रहनुभएका प्रतिभाहरूको प्रस्तुति र यसैगरी आज सुरक्षित हुँदै टप 3मा प्रवेश गर्ने टिम राजु र यसैगरी टिम खेमका प्रतिभाहरूको प्रस्तुति लिएर उपस्थित हुनेछ।